अब सबै रेडी भएर पनि हामीले अब खाना यहाँ त खै कसरी हो। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel होइन। तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा मिनु मिठुन भ्लगमा। आज पनि फेरि तपाईँहरूको समक्ष म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने म कहाँ जाँदैछु भने च्याउ खत्न। च्याउ खत्न भन्दा पनि त्यहाँ ठुलो आमाहरूले त्यहाँ च्याउ भेट्नु भयो अरे, अलि साना साना छ अरे, त्यसलाई चाहिँ 2-4 दिनपछि टिप्ने भनेर त्यहाँ कुरेर बस्नुभएको छ। म चाहिँ खाजा लैदिएर म र नवीन जाँदैछु। नवीन है, हामी दुईजना चाहिँ यसरी जङ्गलको बाटो जाँदैछौँ। सधैँको ठाउँ के देखाउने भनेर तल तल चाहिँ भिडियो स्टार्ट गरेन, म चाहिँ जङ्गलमा आइसकेँ। के के हुन्छ म तपाईँहरूलाई सबै देखाउने छु। यही यो पतपति च्याउ भन्ने यस्तो त मात्र त लपक्कै छ। अरूको टार्गेट पनि रहेछ रे, अरू मान्छे आएर पनि गइसक्यो रे। आज चाहिँ यतै क्याम्पिङ होला जस्तो छ है। ल अब
हतरै थियो नि है, यो त हो त्यत्रो नि चेक राख्ने हेतु यिनी यो च्याउ।
ठुलो आमाले यति भ्यात्ताइसकेको छ बिहानै आएर।
ल नानी ल
ल गाइस, हामी चाहिँ अहिले 4 बज्यो। त्यसपछि अब भोक पनि लाग्न लाग्यो नि त, बिहान 11 बजे खाएको। त्यसपछि यहाँ खाजा खानको लागि यसरी रोटी सेक्दैछौँ। अझ यहाँ तरकारीहरू छ, चटनी, यहाँ चिया छ थर्मसमा। जङ्गलमा चाहिँ यस्तै हो है, अब जसो तसो जुगाड गर्नै पर्यो बाँच्नको लागि। घरबाटै बनाएर ल्याइएको चिया। र अहिले 6 बजेर 13 मिनट जाँदाखेरि घरबाट रासन आइपुग्यो। गुड मर्निङ है फेरि। आज चाहिँ नेक्स्ट डे है। आज हिजो हामी यहीँ बसियो, राति साँझमा घरबाट कपडाहरू ल्याइदिएर आएँ। घरबाट साँझमा कपडाहरू ल्याइदिएर आउनुभएको थियो है। त्यसपछि यहाँ टेन्ट सेन्ट बनाइयो। त्यसपछि यहाँ यसरी सुतियो आज रात चाहिँ यसमै। नवीन, राति डर लाग्थ्यो र? देख्न सक्नुहुन्छ हाम्रो क्याम्प चाहिँ त्यहाँनिर छ है। त्यसपछि च्याउ चाहिँ सरर र यति यता आज 2 दिनमा चाहिँ कत्रा भयो च्याउ। ल देख्न सक्नुहुन्छ है, यसरी रातो रातो आकार ल्याइसक्यो च्याउले चाहिँ। ए टन्नै छ च्याउै च्याउ है। ल देख्न सक्नुहुन्छ, ल देख्न सक्नुहुन्छ है च्याउ, ल च्याउ देख्न सक्नुहुन्छ, च्याउ पुरा च्याउ देख्न सक्नुहुन्छ। यहाँ पनि पुरा नयाँ नयाँ निक्लेको कि यो यताको साइडमा, हिजो केही पनि थिएन यता। ए यहाँ माथि पनि छ। यस्तो च्याउले चाहिँ हामीलाई यहीँ वनवासी बनायो कि। अब लगभग 6-7 दिन चाहिँ यतै बस्नुपर्छ होला जस्तो छ है च्याउ कन्डिसन हेर्दा। कोही अब हाम्रो खाजाको लागि चाहिँ यहाँ टक्क हिजो बढी भएको भात छ। आगो फुक्ने स्टाइल है यो चाहिँ, बलिहाल्यो। टक्क तरकारी छ है, ताराखोले आलु र लोकल तुसाको तरकारी हो यो। यहाँ थर्मसमा चिया लिएको थिएँ हिजो, एकान कप खाइयो, बाँकी चाहिँ थियो। तर
पानी।
ल हाम्रो लागि घरबाट अब खाना आइपुग्यो। च्याउ त आज नै भेट्टिन्छ,
अब भोलि बिहान त यहीँ पकाएर खाने है।
आज बेलुकीबाट यहीँ पकाउने होला का।
अँ यो त भोलि बिहान त खाने। यो पिले च्याउ हो, यो डल्ला च्याउ खान्छन् नि, हामीले त खाइए होइन यो। अनि यत्रो यो रातो च्याउ,
मेरो त त्यस्तो भेटिन्छ, अब हामीले दुल्दाखेरि केही भेटिन्न फेरि।
यो पानी पानी लिनु गइन हौ।
कहाँ जाने अब, अहिले जाने उतै जाने भनेर।
अनि यो तक्काली च्याउ हो खरी, कम्लो कम्लो छ, खाने भनेर ल्याएको, खानु चाहन्छ कि।
घरबाट पकाएर ल्याएको डिनर चाहिँ अब सुरु भयो खाना खानु। तरकारीको लागि च्याउ आइसकेको छ। अब चाहिँ भर्खर दिउँसोको 3 बज्यो। अब आजबाट खाना यतै पकाएर खाने कुरो छ, त्यही भएर म चाहिँ अब पानी ल्याउन हिँडेँ। पानी ल्याउनु चाहिँ पर जानुपर्छ है, खोला छ अहिले बर्खामा पला छ खोला। यहाँ चाहिँ नवीनलाई छाडेर यो 1.5 लिटर, यो 1.5 लिटर, 3 लिटर, यो आधा लिटर, 1 लिटर, 3 4 5 5.5 6 लिटर भयो भने भोलि यतिकै खेरसम्मलाई चाहिँ हामीलाई थाम्छ है। भोलि फेरि यतिकै खेर किन आयो हुन्छ। अब यहाँ प्याक गरेर जानुपर्छ। जुकाले खाएछ। ल अब चाहिँ पानी सानी लिएर आइयो। त्यसपछि अब यहाँ नवीनले भात पकाइसकेछन् यसमा। अब यसमा तरकारी पकाउँदैछु। तरकारी के को भन्दा च्याउ र आलुको तरकारी पकाएर टक्क खाइन्छ है। ए मसला आइटम फेरि यहाँ छ। Hello, good morning. अब छौँ है, भर्खर उठेको त्यही मात्रै देखिन्छ। ल देख्नुहोस् च्याउ चाहिँ पुरा कोही काट्ने हुन लागिसके, कुनै कुनै चाहिँ निक्लँदैछन्। यिनीहरू चाहिँ लगभग काट्ने हुन लागिसके है। यतापट्टिको त काट्ने नै भइसकेको छ यिनीहरू त। यहाँ निक्लिने क्रम पनि छ क्या फेरि। यी यहाँनिर चाहिँ काट्ने ठाउँ आइसकेको छ कतिको। निक्लिन थालेछ यता। यिनीहरू थिएन। ल हाम्रो चाहिँ अब खाजा खाना सुरु भयो। टक्क टमाटरको चटनीसँग रोटी चाहिँ खान लागिरहेको छ। यो मुई ल अब यहाँ चाहिँ भात पाकिसक्यो। अब यहाँ टक्क ल अब सबै रेडी भएर पनि हामीले अब खाना सुरु गरिसक्यो। टक्क यहाँ छन् नवीन चाहिँ।
ल आज पनि सुतेरै गयो दिन, घरै सुत्ने कहिले उठ्ने। ल गुड मर्निङ गाइस, आज चाहिँ घरबाट आज रासन ल्याएर आउने कुरा थियो नि त, त्यही भएर आमाहरू 5:30 बजी यहीँ पुग्यो।
अहिले त स्कुलमा पनि धौ हुन्छ नि फेरि। मार।
जाडो जाडो गरेको छ, राति पानी आयो, बेहुसो नि आउन सक्छ। अब म तपाईँहरूलाई च्याउ कत्रा भए देखाउँछु है। तिनीहरू आइपुगेँ। ल हेर्नुहोस् च्याउ चाहिँ, ओहो आज त पानी आएर त अर्कै रातो देखिन्छ त यार। ल ठुला ठुला भइसकेछ। यता माथि चाहिँ आज निक्लिएर रहन्छ। अब चाहिँ मकै लगभग लगभग पाक्न आँट्यो। भुटेको मकैसँग चप्प मुई। ल अब अहिले चाहिँ 11:30 बजिसक्यो, खाना पकाएर अब हामीले चाहिँ खाना सुरु गर्यो। आज मुई छैन, मुई भ्याइयो। आज चाहिँ चटनीसँग, टमाटरको चटनीसँग खाने। गुड मर्निङ है। अब नेक्स्ट डे नेक्स्ट भ्लग भन्नुहुन्थ्यो, तर है नेक्स्ट डे सेम भ्लग। रातभरि पानी आएर डिस्टर्ब गर्यो, खासै सुत्न पाइएन। अहिले पनि आइरहेको छ आउन त, तर अलि कम भयो। नवीन यहाँ सुतिराखेका छन् टक्क। ओहो नवीन च्याउ त ठुला भाइ। ल हेर्नुहोस् च्याउ त आमामा हिजोभन्दा त खतरा ठुला भएको त यार। पानीले भ्याएकै रहेनछ नि यता त। 3 बजेर 37 मिनट गयो। अब हामीले काँक्रा काटेर टक्क यहाँ फेरि मैले फेरि पुरा हरियो डल्ले खुर्सानीको छोप कुट्दैछु। यो चाहिँ लोकल सिलौटी हो रे, सिलौटो। अब चाहिँ यसरी मोबाइलमा चाहिँ जम्मा 3% छ चार्ज, अनि घरबाट पावर ब्याङ्क ल्याइदिनु भनेको। आहन घरमा के गर्छन्,
यहाँ गाह्रो छ यता च्याउको त। यहाँ भेट्टा हो ल्याऊ का।
कहाँ कहाँ भेट्छन् रहेछन् र हामी त केही भेटिन्न।
यहाँ यो त नङ्ग्रे हो करे,
ल ऊ नङ्ग्रौ भेट्टिछ, ल नङ्ग्रौ फेरि आज पनि रात चाहिँ भेट्टिछ।
रातो च्याउ, यो चिप्ले च्याउ। तिमी जाने भने त मैले डल फेर्नु पर्छ। घाँस काट्न पुरिन र बिहानभरि पानी आयो।
कौन हो नवीन के हो?
होइन, यो खै यो कहाँबाट पठाइदिएको रहेछ नि?
के?
चार्जर त धेरै छ पावर ब्याङ्क त, यो कसको? ल गुड मर्निङ गाइस, भर्खर उठेर आगो ताप्दै हो म चाहिँ। च्याउ देखाउँछु है, आज शुक्रबार हो, भोलि चाहिँ च्याउ काट्ने कुरो भएको छ। आज कत्रा भयो त रातभरि पानी पऱ्यो, कस्तो भयो म तपाईँहरूलाई च्याउ देखाउँछु है त। ल ल देख्न सक्नुहुन्छ च्याउको अवस्था चाहिँ यस्तो छ। छ हाम्रो क्याम्प। नवीनले चाहिँ यहाँ ल है दाउरा काट्नु, म पानी लिएर आउँछु भनेर गथे। नवीनले चाहिँ यहाँ यति दाउरा काट्छन्। पुग्ला नवीन, आजलाई पुग्ला, भोलि फेरि देखा जाएगा। हेलो गुड मर्निङ है फेरि सबैजनालाई। आज चाहिँ डे कति हो? आज डे 7 होला सायद, डे 7 होइन। हामी चाहिँ भर्खर उठेर बसिया छ, आगो तापेर बसेको कस्तो भयो। अब आज चाहिँ च्याउ काट्ने कुरो भएछ, घरबाट आउँदैछन् है। अब घरबाट आउँदा फेरि हामीले खाजासाजा खाएर यो सामानहरू सबै प्याक। ल अब चाहिँ खाजासाजा खाइयो, त्यसपछि अब यी हाम्रो क्याम्प चाहिँ अब भट्किँदैछ। मैले टनल निकालिदिएपछिको ल हामीले चाहिँ अब खाजा खाम भनेर चाउचाउ बनाएर खाम भनेर भनेको हो। तेल यसमा राखेको, ल हेर राति पोखेछ पुरै पिर्ती चाउचाउ छ है। त्यसपछि यहाँ पनि छ यो रम्बा चाउचाउ, त्यतिकै बस्ने भयो त। के जुगाड लगाइयो भनेपछि यसको घिउमा टक्क बनाएर खाने भन्ने हो। हामी अभागी चाहिँ अभागी नै रहेछौँ आजको लागि। दुईटा चाउचाउ थियो, उसलाई एउटामा घिउ छ र राखियो, एउटामा त घिउ नै छैन यार, यति भयो। यसमा थोरै बेसार राखेर अब यसलाई झ्वाइँ पार्ने हो।
बजै कति वर्षपछि आउनुभयो उपल्लो नाङ्गी?
म त भए 15-16 वर्षमा आएँ।
कस्तो भएर रहेछ त नि?
नौलाई भएको बिमलो नि।
चाहिँ पानी खान लगाएको पहिलो बिसाउनमा आएर उपल्लो नाङ्गी बजाइ आउनु भएको छ।
सामना गर्छ।
दिदी कति दिनपछि त्यो टिप्न जानु लागेको?
आज 5 दिन।
5 दिन भयो होइन? उम्रेको कति दिन भयो?
6 दिन भयो, 6-7 दिन भयो होला।
6-7 दिन भयो होला होइन? अहिले कस्तो छ त्यो चाहिँ हामी देखाउँछौँ, टिप्छौँ। आजको दिन यहाँ बसे।
हाम्रो सुत्ने बिस्तरा बनाउनु चाहिँ यहाँदेखि पुरानो फल्याक लगेको थियौँ, त्यही छोड्न आएको थिएँ होइन। टक्क यहाँको बेलामा अझ पुरा मौसम खुलेको बेलामा देख्न सक्नुहुन्छ ल भ्यू सर। हो त्यो तलको चाहिँ त्यो उपल्लो नाङ्गीसम्म हो, त्यो माछापुच्छ्रे, अन्नपूर्ण, त्यो के के हो त्यहाँको मानापाथी भन्ने छ। यो अग्लो धौलागिरी, यताको चाहिँ बुढा पुरानाले घोडाकन्ने हिमाल भन्थे, के के हिमाल हो ल देख्न सक्नुहुन्छ। त्यो देखेको चाहिँ लम्बुधुरी, यो चाहिँ पुरा गुराँस बगैँचा सर। आज मौसम खुलेको बेलामा भ्यू हेर्नुहोस्। यहाँ चाहिँ एउटा टक्क यस्तो बस्ने ठाउँ पनि छ है। यहाँ टक्क बसेर यसरी हिमाल हेर्ने।
छन्नको बोरा बोरा कि क्या हो?
म माथि कोठा गएर त यहाँ त गएर आउँदा त यहाँ त आइसकेँ। यहाँ त अ पनि आएको अपा
धरेर धारा धरे घोटको थेर सोच।
दाउ बाउ।
बस्दै यता होच्याको
ल तिमीले भन त नि, आजसम्मको एक्सपिरियन्स सुनाउनु पर्यो ल, कस्तो रह्यो त बसाइ?
जेलमा बसे जस्तो भयो।
गाइज आज 6-7 दिनपछि सानो यत्रो भइरहेछ है। ल आज चाहिँ हामी टिप्नेवाला छौँ है। आज चाहिँ यो फाइनल लुक्स हो यसको चाहिँ। वा यस्तो राम्रो हुँदो रहेछ है। आज त छोए पनि हुन्छ। ल सुरु भयो है त।
डोको उहीँ राख हो डोको पनि त्यहाँ डोको भयो।
ल यहाँ पुतली डोकोमा त्यो गर राम्रो बजाई मम्मी। हामी चाहिँ एउटा त म अहिले गर्छु है।
तुप्पाले सेरेप सेरेप।
कति वर्षपछि काटेको बच्चा च्याउ?
मैले कति कति कतिमा 15-16 वर्ष।
आउँछ सक्नुहुन्न पुग्नुहुन्न।
ल ल काट्नुहोस् च्याउ।
आजसम्मको दुःख
आजसम्मको दुःख
बजे खस्ला नै ओह्रालो
बजे खस्नु होला है। क्या दामी देखिया अब रातो। यति च्याउ त कहिले पलाएको पनि देखिया थिइनँ।
कता बाटो हुन्छ त्यस्तो आयो है त्यो मान्छे।
मर्नु छ। 10 केजी अदुवा थियो नि।
हातमा दिनुहोस् त मलाई। वाउ
अस्ति ढिक्का ढिक्का हुने अरे क्या, ढिक्कै भएन क्या।
ढिक्का भएन का मिथुन। ल
ओह्रालोपट्टिको च्याउ।
पर्ख है।
यो फान्नु त, यसले देखिन।
यहाँ त
यो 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 फान्नु त यो।
त्यहाँ एकछिन जरा नबस त, यो खचाल्छु।
हातले सजिलो हुन्छ है, अलि त्यो छिटो आउँछ भुस छिटो,
मसित आयो मसित।
भुसै छिटो टिपा हो क्या हातले फ्याट। यताकोले त लब लब भरिला भरिला गला गरे भन्ने हो
टिप्न लाग्न र मैले टिप्न लाग्।
कहाँ उहाँ तल
डोकोमा चालेको नि खिच है नवीन।
ओ
के चाहिँ
नत्र त थियो भनौँ।
हो
ए चेउटे फेरि त पुरा टोक्ने भयो, इच्छा पुरा हुने भयो डिस्ट्रिक्टको। त्यो झन् ठुलो रहेछ। यो भएर चाहिँ ठुलो भयो।
एक डोको अनि यो डोको चाहिँ अलि भरिएन है, यो अलि ठुलो छ त्यही भएर होला नि।
चाचेको यहाँ चाचेको छैन, त्यो चाहिँ चाचेको
ल च्याउको भारी बोक्नुहोस्।
यस्तो पाना पाना नआइछ ओह्रालो पत्ती।
यो उकालोपट्टिको होइन।
ओह्रालो उकालोको मिस्यो
जुका त उहाँ उपल नै पुग्दैछ आउँछ।
अर्कोलाई फेरि हेर ढोकलाई।
पुरा खाँदो किन किन आत्तिरो पाएको ल।
ल लाग्यो अब।
त्यो बेला नि काँडानी फुल भयो तिमीलाई मन पराउनु भुल भयो रे सुगाको वन सम्हाली राखे है उडी जाने मन।
म रैमाया घरती।
के छ र छोरीको बग्ने पानी उधनी चरीको रे सुँगाको वन।
पार्ने भनेर हो अब।
आज सकिहाल्थ्यो झार काट्यो बसेर।
च्याउ चाहिँ यहाँ छ ठ्याक्क।
तेरो बुढीको राम्रो।
ल हामीले चाहिँ यति च्याउ लिएर आइयो।
यौ नै तनु तँलाई आइपुग्यो यहाँबाट आएपछि
भागमा 600 केजी परेको थियो।
त्यही हो, अब यति जेलसम्म भिडियो हेरिदिने सहयोग गर्नुभयो त्यसको लागि हजुरहरूलाई धन्यवाद। यस्तै गाउँको भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरेर देश विदेशमा पुर्याइदिनु होला हैन। त्यसपछि कस्तो लाग्छ, सुधार गर्नुपर्ने पक्षहरू के छन् कमेन्ट गरिदिनु होला है गाइस। ल keep supporting, keep loving guys. ल